आदर्श भनेको के हो? आदर्श को छ, कसको आदर्शले चल्छौ भन्छन् नि, होइन? आदर्श भनेको ऐना हो, सिधा बुझ्नको लागि दर्पण। ऐना किन भन्दा आफूलाई देखाउँछ, ऐनाले देखाउँछ नि, ऐनामा आफू देखिन्छ, देखिन्छ। तर ऐनाको अगाडि गएर उभिनुपर्छ। अगाडि गएर उभिँदाखेरि पनि ऐनातिरै फर्किनुपर्छ, अनि मात्रै देख्छ। अर्कोपट्टि फर्क्यो भने देख्छ? देख्दैन। ऐनाले त देखाउँछ तर देख्दैन। शास्त्र भनेको ऐना हो। शास्त्र, त्यसमा पनि गीता ऐना हो। शास्त्रहरूको काम देखाउने काम गर्छ र त्यो देखाउने शास्त्रले भनेको कुरा हामीहरूले पुस्तकमा पढेर मात्र बुझ्दैनौँ, जान्दैनौँ। त्यसलाई वास्तविकता बुझ्नको लागि नै यसरी पुराणहरू, सत्सङ्गहरू, कथाहरू लगाइन्छ। शास्त्र अलिकति बुझ्नको लागि शास्त्रमा भरिभराउ छ, आनन्द परिपूर्ण छ, तर त्यो बुझिँदैन, सम्झिँदैन। जसरी एकजना कोही धनी व्यक्ति थियो, यति धन थियो, यति सम्पत्ति थियो, सात पुस्ताले खाएर पनि उब्रिनै थियो। कसैले भन्यो सन्तले, तिमीसँग यति सम्पत्ति छ, मरेर जाँदा तिमीले यो लिएर जाँदैनौ, केही त समाजको लागि गरेर जाऊ। त भन्दा के गरौँ भन्दा यो गाउँमा मन्दिर छैन, एउटा मन्दिर बनाइदिनु। मन्दिर बनाइदिनु भए, खर्च गरे, राम्रो दिव्य भव्य मन्दिर बनाइदियो र पनि पैसा उब्रियो। त्यतिखेरको समयमा 25,000 स्वर्ण मुद्रा उब्रियो। अब उनले यसो विचार गरे, पछि के हो कसो हो, सन्तानहरू नालायक भए भने, सन्तान नालायक भयो भने नि काम लाग्दैन। नानीहरू पढेर नालायक हुने पनि पाइन्छ, नपढिकन लायक हुने पनि पाइन्छ। सन्तान नालायक भयो भने दुःख पाउँछन् भनेर त्यो सम्पत्ति गाडधन राखिदिनु पर्यो भनेर उनले गाडधन राखिदिए र एउटा ताँबामा सिलपट्टा लेखेर राखिदिए। मन्दिरको गजुरमा 25,000 स्वर्ण मुद्रा अमावास्याको दिन 12 बजे राखियो भनेर एउटा लेखेर राखिदिए। पछि भेट्नु त पर्यो, त्यत्तिकै हराएर जान्छ भनेर लेखेर राखिदिए। 3 पुस्ता बित्यो। अब त्यही सन्तान हो, हजुरबाउको त्यस्तो थियो, नातिको पालोमा आएपछि ताना तानाको मोहताज भए, खाना लाउन साह्रो पर्न थाल्यो। त्यतिखेर त्यो जुन सिलपट्टा लेखेर राखेको थियो त्यो हेरे, हेरेपछि हाम्रा हजुरबाले 25,000 स्वर्ण मुद्रा राखेको छ मन्दिरको गजुरमा, लेखेको त्यही छ त्यहाँ। भनेपछि होइन, तोड्नुपर्छ मन्दिर, अब किन हामीहरूलाई स्वर्ण मुद्रा चाहिएको छ, आवश्यक छ, अरू उपाय छैन, दरिद्रताले छोपेको छ, खाना लाउन छैन, तोड्नुपर्छ। सल्लाह गरे परिवार, मन्दिर तोडे, गजुरमा भेटिएन, छैन। मन्दिर पनि टुट्यो, गाउँका सबै रिसाए, हजुरबाले यति दुःख गरेर बनाएको थियो, यी नातिहरू कस्ता रहेछन्, नालायक रहेछन्, यिनीहरूले एउटा हामीहरूको मन्दिर आस्था, यसो पर्वहरूमा पूजा गर्ने ठाउँ, बाटो छोडेकाहरू पनि मन्दिर आउन थालेर सुध्रेका थिए इत्यादि अनेक प्रकारको गाली गरे। अब मन्दिर पनि तोडियो, भनाइ पनि पाइयो, नराम्रो कलङ्क पनि लाग्यो, मन्दिर तोड्ने सम्पत्ति पनि पाइएन, दुखी थिए। त्यही समयमा तिनै सन्त भगवान्कै स्वरूपमा थिए, ती सन्त आए, तिनलाई देखेर के गरेको, यो मन्दिर कसले तोड्यो भन्दा जसले बनाएको थियो उनकै नातिहरूले तोडे। किन तोडे? त्यहाँ सिलपट्टा लेखेको रहेछ 25,000 स्वर्ण मुद्रा छ भनेर, त्यसको लागि तोडे। त पाए भन्दा पाएन। होइन, त्यो छ, मलाई थाहा छ, 25,000 स्वर्ण मुद्रा राखेको छ, मैले देखेको छु। भने कहाँ छ भन्दा होइन, त्यो चाहिन्छ भने फेरि मन्दिर बनाउनु पर्छ।
रहेका छन्, हामीहरूलाई कस्तो अभागी रहेछौँ इत्यादि भन्दै थिए। ठिक्क दसैँ सकिएपछि ती आइपुगे। ती सन्यासी सन्त आए। आएपछि तिनीहरू रिसाए एकछिन, तपाईँ त्यस्तो ढाँटेर हुन्छ? म कहाँ ढाँटे, म आएँ त, ठिकै छ, यो लक्ष्मी पूजाको दिन म आउँछु, 9 बजी आउँछु, तिमीहरू तयारी बस्नु भनेर गए। के तयारी बस्नु भन्दाखेरि त्यही खन्ने भत्काउने वस्तुहरू लिएर, खन्तीहरू लिएर तिमीहरू बस्नु, म आउँछु। नभन्दै औँसीको दिन आए 9 बजी। ल अब हिँड, लिएर गए। गएपछि कहाँनिर हो भन्दा पर्ख, घडी हेर्दै ठिक 12 बजे त्यो मन्दिरको गजुरको छाया जहाँ परेको थियो त्यहाँनिर खन्न लगाए। त्यो खन यहाँ, त्यहाँ खन्दाखेरि त्यहाँ पाइयो। त्यो स्वर्ण मुद्रा रहेछ। कहाँ रहेछ भन्दा मन्दिरको गजुरमै रहेछ। तर औँसीको दिन, दीपावलीको दिन 12 बजे त्यो छाया मन्दिरको गजुरको जहाँ पर्छ त्यहाँ रहेछ। र त्यो देखाइदिनको लागि सन्त चाहिन्छ, विद्वान चाहिन्छ। त्यसैले कथाहरूको आवश्यकता छ। र भगवत गीता जसले बुझ्दछ, आफूलाई बुझ्दछ। भगवत गीता पढ्नु, त्यसलाई बुझ्नु भनेको ऐनामा आफूले हेर्नु हो, आफ्नो स्वरूपलाई जान्नु हो। बाहिरी त अब बाहिरी ऐनाले देखाइदिन्छ, तर भित्री वस्तु जो छ त्यसलाई चिन्नको लागि गीता हो। र गीताको सुरुवातमा हिजोको प्रसङ्गमा हामीहरूले श्रवण गरेका थियौँ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवा चैव किम कुर्वत सञ्जय। अब हाम्रो अझै 8 दिन छ, 8 दिनमा कमसेकम एउटा श्लोक याद गर्नु है, गर्नुहुन्छ? एउटा श्लोक भन्नुहोस् है सँगसँगै। धर्मक्षेत्रे भन्नुहोस् न, सुनिँदैछ? सुनिँदैछ कि छैन? धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवा चैव किम कुर्वत सञ्जय। 700 श्लोक छन्। पहिलो श्लोक यो हो। 18 अध्याय छन्। र यसले के भन्दैछ? धर्मक्षेत्रे, धर्मभूमि, क्षेत्र भनेको भूमि, क्षेत्र भनेको स्थान, क्षेत्र भनेको शरीर पनि क्षेत्र हो। क्षेत्र केलाई भनिन्छ भन्दा जहाँ सिधा बुझ्नको लागि धानको बीज राखिन्छ नि, त्यसलाई के भन्छन्? ब्याड। ब्याड भन्छन् होइन, कि यहाँहरू केही भन्छन्? ब्याड भन्छन्। हो, त्यो क्षेत्र भनेको त्यो हो। त्यो ब्याड अर्थात् त्यो शरीर हो। त्यसमा चाहिँ कस्तो कर्मको बीज राखिएको छ त्यो फल्छ। धर्म क्षेत्रे कुरुक्षेत्र, कुरुक्षेत्र भनेको कुरुको एरिया, क्षेत्र भनेको आफ्नो जमिनको एरिया, आफ्नो घरको एरिया, कुनै पनि सिमानालाई बताउने रहेकोलाई भनिन्छ क्षेत्र। क्षेत्र भनेको भाँडो, क्षेत्र भनेको ठाउँ। कुरुक्षेत्र कुरुहरूको भूमि, उनीहरूको बन्डा, उनीहरूको अंश भएको ठाउँ। त्यो कहाँ छ भन्दा धर्मस्थानमा। धर्मस्थान कहाँ? कुरुक्षेत्र। अहिले कुरुक्षेत्र नै भनेर जानिन्छ। त्यहाँ चाहिँ देवताहरूले यज्ञ गरेर त्यो धर्मभूमि थियो। त्यहाँ युद्ध हुनलाई चाहिँ तयारी छ धर्मस्थानमा। किन महाभारत युद्ध धर्मस्थानमा हुँदैछ भन्दाखेरि हाम्रो वैदिक सनातनले भन्छ युद्ध नै भयो, विनाशै भयो भने पनि धर्मस्थानमा भयो भने उत्तम गति होस्, परम गति होस् भनेर त्यो ठाउँ छानियो कल्याणार्थ। र त्यहाँ युद्धको लागि भेला भएका मामका पाण्डवा, मामका भनेका मेरा, पाण्डवा भनेका पाण्डव पक्षका, दुवै पक्षका भेला भएका उनीहरू युयुत्सव युद्ध गर्ने इच्छा लिएर भेला भएका छन्। योद्धाहरू मारौँ काटौँ भन्ने भाव लिएर उपस्थित भएका परस्परमा के गर्दैछन् र के गरे, के गर्दैछन्, के गरे, कसले सोध्यो?
धृतराष्ट्र अन्धा छ, धृतराष्ट्र अन्धा छ। अन्धा धेरै खालका हुन्छ। एउटा जन्म अन्धा हुन्छ, आँखा देख्दैन जन्मैदेखि, तर उसको भित्री आँखा हुन्छ, ज्ञानको आँखा हुन्छ, भगवानको कृपा हुन्छ र उसले समाजमा केही राम्रो काम पनि गरेर जान सक्छ। जन्म अन्धा, जन्म अन्धा भगवानको भक्त हुन्छ। जन्म अन्धालाई भगवानले कला दिएको हुन्छ, कला दिएको हुन्छ, केही न केही उसँग गुण हुन्छ, सराहनीय उसँग केही न केही वस्तु छ। तर त्योभन्दा इतर अरू प्रकारका अन्धाहरू, अरू अन्धा कसरी हुन्छन्? आँखा देख्छन् तर देखेर पनि देख्दैनन्, तिनीहरू अरू प्रकारको अन्धा हुन्। जस्तै कसैले पद पायो, पद प्रतिष्ठा पायो भने आफन्तलाई बिर्सिन्छ, चिन्दैन, आफन्तसँग सम्बन्ध छोड्छ, म त म हुँ भन्छ। र जो दुखी छ, दिन दुखी छ, तिनीहरूमाथि अन्याय गर्छ, त्यो पदले अन्ध भएको हुन्छ। अर्को मदान्ध हुन्छ। मद भनेको पद पनि छ, मान पनि छ, प्रतिष्ठा पनि छ, सम्पत्ति पनि छ। यो भएपछि के हुन्छ भन्दा ऊ चाहिँ मदले अन्ध हुन्छ। मद, घमण्डले, अहङ्कारले। यो मदान्ध चाहिँ धृतराष्ट्र थिए। सौभाई छोरा छन्, राज्य छ, विस्तार छ, सेनाहरूमा 101 बलिष्ठहरू छन्, स्वयं रक्षक भीष्म पितामह छन्। भीष्म पितामहको अगाडि देवताहरू कोही पनि टिक्न सक्दैन, यस्ता योद्धा छन्। त्यसले गर्दा अहङ्कारमा मदमत्त भएका, जो अहङ्कारमा मदमत्त हुन्छ उसले अन्याय गर्छ, अन्यायी हुन्छ। उसले पहिले सुरुदेखि नै अन्याय गर्यो कि मेरा छोराहरू हुन्, यी चाहिँ पाण्डुका छोरा हुन्, पाण्डुका छोराहरूलाई परपर गरेर आफ्नालाई मात्रै विशेष मान्ने हुँदाखेरि एउटा याद गर्नुभएको छ, भागवत कथा सुन्नुहुन्छ, सुन्नुभएको छ, त्यसमा कथा आउँछ धुन्धुकारी र गोकर्णको आउँछ नि होइन, सुन्नुभएको छ सबैले? गोकर्ण र धुन्धुकारी। धुन्धुकारी जन्मिँदै त्यस्तो थियो, धुन्धुकारी जन्मिँदै त्यस्तो थियो थिएन। गाईबाट जन्मिएको त त्यो त गाईबाट जन्मेको भनेर परपर गरिन् आमाले, धुन्धुलीले, यो चाहिँ मेरो छोरो, यो चाहिँ मेरो भनेर ओर ओर गरे। घरमा याद गर्नु, आमा बाबुले छोराछोरीलाई बाबुले केही भनेर हकार्दैछ भने आमाले ओठ पस्नु हुँदैन, यो नानी बिग्रिन्छ। र आमाले केही पनि लुकाएर दिने गर्नु हुँदैन, बाबुलाई आँखा छलेर दिने गरेको छ भने त्यसले पनि बाटो छोड्छ है, होस गर्नुहोला। धुन्धुकारी आमाले छलेर दिने गर्थिन्। आज एक के माग्छ दियो, अर्को दियो गर्दा गर्दै घरबाट चोरेर लान पनि थाल्यो। एक दिन त बाबुआमालाई नै हप्काएर कपितम तिष्ठति ब्रुही हनिसे हतया नचेत, आमालाई, बुढी भएकी आमालाई, ए बुढिया, माइतबाट पनि धेरै ल्याएको थियो अरे, कहाँ राखेको छ सम्पत्ति, निकाल, होइन भने अगुटाले ढोसिदिन्छु भन्यो। त्यस्तो भन्छन् है, होस गर्नु बेलैदेखि। र धुन्धुकारी त्यस्तो भयो। अर्को शिव महापुराणमा कथा आउँछ गुणनिधि। गुणनिधि पनि आच्छा दयामि ते नित्यम पितुरग्रे कुचेष्टितम लोको मान्योसि ते तात सदाचारे न वै धनै। गुणनिधिकी आमाले भन्छन्, बाबु यसो नगर न, बाबु तेरा बाबुबाट मैले लुकाई लुकाई कति तँलाई छिपाउनु, कति ढाँट्नु, तेरा बाबाको नाम छ समाजमा, कर्मकाण्ड गर्ने भएका सबैले मान्छन्, त्यस्ताको छोरो यस्तो भयो भनेर बाबुको दुर्नाम हुन्छ, यसो नगर न भनेर सम्झाउँदै गरेको बाबुले सुने। के गर्यो? कुरा खुल्यो। खुलेपछि बाबुले भने पक्का थिए, मोहमा परेनन्। त्यजेत एकम कुलस्यार्थे, कुलको रक्षा गर्नु छ भने बरु यसलाई त्याग्न ठिक छ भनेर घरबाट निकालिदिए। त्यसको अपराधलाई क्षमा गरेर राखेनन् आफ्नो कुलमा, आफ्नो नाममा, आफ्ना पितृहरूमा कुनै प्रकारको पनि लाञ्छना नआओस् भनेर त्यागिदिए। र जन्मदाखेरि कोही पनि नराम्रो हुँदैन र त्यसलाई संस्कार कस्तो दिइन्छ याद गर्नु। कोही यस्तो खाने गरेको छ भने, पिउने गरेको छ भने त्यो नानीले देख्दाखेरि नखानु नि, आफूभन्दा तेज बनाउनु छ भने त केही छैन, आफूभन्दा अझै।
छ नि, बिडी के के तान्ने गरेको छ भने त्यो देखेर उसले त्यो खुट्टा फ्याँकेपछि उसले मुखमा लाउँछ, टेस्ट पाउँछ, स्वाद पाउँछ, अनि त्योभन्दा अझै अरू अरू के के खान थाल्छ, घरबाट धेरै धेरै बेर हराउन थाल्छ, बेलुका ढिलो आउन थाल्छ। होस गर्नु, संस्कार। दुर्योधनलाई सबै छुट थियो, त्यही भएर संस्कारहीन भएको। यता पाण्डवहरूलाई आमाले संस्कार दिएको थियो। अब कसले संस्कार दिँदैछ? धृतराष्ट्र जो मदले उन्मत्त भएको अन्धा छ, केही देख्दैन। अन्धा भनेको के कसलाई भनिन्छ भन्दा अन्यायलाई नदेख्ने, अन्याय गर्ने, थिचोमिचो जो गर्छ त्यो अन्धा हो। जो देखेर पनि देख्दैन, अनुभव गरेर पनि प्रकट गर्दैन, यो गर्यो भने यसलाई पीडा हुन्छ भनेर थाहा छ र पनि गर्छ, त्यो अन्धा हो। धृतराष्ट्र अन्धा थिए। धृतराष्ट्रका 100 भाइ छोरा थिए, 100, र एउटी छोरी थिइन्। 100 भाइ छोरा एक बहिनी। अब यता पाण्डवहरू 5 जना थिए मात्रै, तर यिनीहरू भगवानको शरणमा थिए। यिनीहरूलाई धनको लालच थिएन, तर जीविका त चलाउनु पर्छ। जीविका चलाउनको लागि के गर्ने? अब जो महाभारतमा भएको कथा छ त्यसलाई त म यहाँ विस्तार गर्दिनँ, धेरै लामो छ। जब वनवास इत्यादि भएपछि अन्तिममा सन्धि गराउनको लागि कुन्ती माताले भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुभयो। झगडा गर्नु राम्रो होइन, भाइ भाइमा झगडा गर्नु राम्रो होइन। भाइ भाइ जुध्यो भने नि लुट्ने चाहिँ अर्को निस्किन्छ, होस गर्नु। आगो लगाउन धेरै छन्, माचिस जतै पनि पाइन्छ, आगो लगाइदिन तयारी रहन्छन्, होस गर्नु। आफू बच्नु, आफू ठन्डा रहनु, उग्र नहुनु। दुर्योधन उग्रताले युक्त भएको थियो र भगवान श्रीकृष्णसँग प्रार्थना गर्दा श्रीकृष्णले स्वीकार गर्नुभयो, हुन्छ जानुभयो, गएर सन्धि गर्नको लागि प्रस्ताव दिनुभयो। प्रस्ताव दिँदाखेरि पाण्डवहरूलाई धेरै केही चाहिएन, 5 भाइलाई 5वटा गाउँ भए हुन्छ, सबै राज्यको आधा भाग चाहिँदैन, तर 5 गाउँ चाहिँ दियो भने हुन्छ। त्यसो भन्दा दुर्योधनले सिधै के भन्यो भगवान श्रीकृष्णलाई, 5 गाउँ त छोडिदिनु, एउटा सियोको टुप्पाको बराबर जमिन पनि म दिँदिनँ भनेपछि भगवानलाई नै बन्दी बनाउनलाई प्रयास गर्यो। भगवानले विराट रूप देखाउनु भयो र पनि उसले चेतेन। भगवानलाई जो दुष्टता हुन्छ भित्र, कपट हुन्छ, त्यसले भगवानलाई भेटेर पनि सुध्रिँदैन। साक्षात् भगवान अगाडि आउनुभयो भने पनि उसमा परिवर्तन आउँदैन। सबैभन्दा पहिले आफूलाई परिवर्तन गर्नुपर्छ। भित्र मनमा भएको भनाइ छ नि, स्वस्मिन दीनत्व भावना विश्वासो दुर्वाक्येषु स्वस्मिन दीनत्व भावना मनोवृत्ति मनोदोष जयश्चैव। मनको दोषलाई पहिले नष्ट गर्नुपर्छ, अनि मात्र भगवानको कृपा हुन्छ। र भगवानको दर्शन पाएर पनि त्यो कृपा नपाउनुमा आफैमा केही न केही गल्ती छ। दुर्योधनले सुध्रिएन। दुर्योधन आएपछि यस्तो यस्तो भयो भनेपछि अब चाहिँ कुन्ती मातालाई लाग्यो अब हुँदैन, यसले भगवान स्वयंलाई त्रिलोकीको मालिकलाई बन्दी बनाउन, बन्धनमा बाँध्नको लागि तयार भयो भनेपछि यसको धृष्टता अब क्षमा गर्ने योग्य छैन, यसलाई दण्ड दिनुपर्छ। भगवानलाई कुन्ती माताले नै प्रार्थना गर्नुभयो, दण्ड दिने उपाय गर्नु। छोराले युधिष्ठिरले भने, आमा युद्ध गर्नु त राम्रो होइन त, बरु केही पनि चाहिँदैन, हामी वनवासी भएर कहीँ गएर अलग्गै गएर बस्छौँ भन्दा होइन, त्यो ठिकै छ तिमीहरूको भनाइ, त्यसरी बस्नु राम्रो हो, तर तिमीहरू त्यसरी गएर बस्छौ त के दुर्योधनको कल्याण हुन्छ? तिमीहरूको भाइ होइन, उसको कल्याण कसो गर्दा हुन्छ त्यो तिमीहरूले गर्नु पर्दैन। उसलाई अब यो पाप कर्म गर्नबाट रोक्नुपर्छ, त्यसको लागि पनि युद्ध गर। पाप गर्नबाट रोक्न दण्ड उसलाई दिनै पर्छ, उसलाई दण्ड दिएर पापबाट रोक्नु तिमीहरूको कर्तव्य हो। आमाले भनेपछि तपाईँले भन्दै धृतराष्ट्रलाई दिन खोज्दाखेरि मलाई चाहिँदैन, हेर्न चाहेनन् युद्धको स्थिति सबै तिमी यहाँ बसेर हेर्न सक्छौ, तिमी अन्धा छौ भन्दा म हेर्न चाहन्न। धृतराष्ट्रले तपाईँले यो दिव्य दृष्टि दिनु पर्दैन र पनि पछि यिनलाई इच्छा हुन्छ, किन अब जो हुनेवाला छ त्यो त व्यासलाई थाहा भइसकेको छ, र पनि दिव्य दृष्टि सञ्जयलाई दिन्छन्। 9 दिनसम्म सञ्जयलाई धृतराष्ट्रले सोध्दैनन्, युद्धमा के हुँदैछ भनेर सोध्दैनन्। किन त भन्दा भीष्म पितामह जहाँ छन् त्यहाँ कसैले पनि विजय प्राप्त गर्न सक्दैन। भीष्म पितामहको पराक्रम देवताहरूदेखि लिएर सबैले जान्दछन्, सबै डराउँछन् भने मैले त्यो चिन्तित भएर बस्नु पर्दैन। तर 9 दिनको दिन बेलुका खबर आयो, भीष्म पितामह त घाइते भए, बाणशय्यामा सुतेका छन्। इच्छा मृत्यु छ, उनलाई कहिले इच्छा हुन्छ तहिले शरीर त्याग्छन्, तर यो स्थितिमा छन्। खबर आएपछि छटपटिएका धृतराष्ट्रले भोलिपल्ट बिहानै सञ्जयलाई सोधे, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। अब यो गीता सुनाएको पहिलो दिन नै सुनाएको हो। युद्ध 18 दिन भयो, सबैलाई थाहा छ। 18 दिन युद्ध भयो। त्यो 18 दिनको युद्धमा पहिलो दिन युद्ध सुरु हुनुभन्दा पहिले नै गीता भगवानले सुनाउनु भएको, तर धृतराष्ट्रले दशौं दिनको दिन सुने। सञ्जयले सुनाउँदैछन्, सञ्जय उवाच, सञ्जय भन्दैछन्। आउनुहोस् यता भजन श्रवण गरौँ।
भक्तवत्सल भगवान की।